अब एउटा कुरा सोध्छु म, यतिको केटी यो ढुङ्गाना गाउँको बुहारी हुन सुहाउँछ कि सुहाउँदैन? सुहाउँछ भन्ने जतिले ताली बजाउनुहोस्। यता पछाडि पछाडिकालाई चाहिँ म मन परेर रहन्छ, टाढाबाट हेर्दा मोटी देखेर होला। ताली ठोकेन नि ठिकै छ, अरूले त ठोकेन नि ठोकेन, मेरो हुनेवाला जस्तो देखिने जेठाजुहरूले पनि ताली ठोकिरहनु भएको छ। ठिकै छ, केही छैन। त्यसो भनेको यता सरहरू मुर्छा परी परी हाँसे, कतै केटीले हामीलाई पो रोक्ने हो कि आज भनेर के ग्याङ बनाएर मस्किरहेछन्। सबैजना त ठिकै हो, त्यो ढाका टोपी लाउने मध्येको अलि होचो होचो कद भएको छ नि, होचो होचो उहाँ सर चाहिँ मलाई मन परिरहेछ। म्याडम उहाँको बिहे भयो कि छैन? छैन? ए बिहे भएको छैन? सर कन्फर्म हो?
कन्फर्म हो।
फेरि केटाहरूले त बिहे भएर पनि भएको छैन भनिदिन्छ, यिनीहरूको केही प्रमाण छैन बिहे भएको नभएको हो कि होइन भन्नु त? सर म त आज गीतै नगाइकन जाने भएँ सर गाउनु। अब यतापट्टि सर तपाईँ थाहै शिक्षक हो सर? हो सर? यता आउनु न, यता आउनुहोस् न, कस्तो एकचोटि sir, please sir, excuse me sir, I want to meet you sir. म त इङ्ग्लिस पनि खतरा बोल्छु नि फेरि, म पनि सरकारी स्कुलमा पढेँ हो नि, शङ्खेश्वरी मावि शङ्खु पार्टी चौक धुलीखेल 12 नम्बरमा। ताली ठोक्नु नि यार, त्यत्रो सरकारी स्कुलमा पढ्यो भन्ने चाहिँ ऊ मात्र गर्यो, अलिक जोरदार ताली ठोक्नु न सर, आउनु न। कस्तो लजाएको यार, एकचोटि त आउनुहोस् प्लिज। केटोले आँटै बनायो है। कस्तो आउनुहोस् न, तपाईँ अलि अग्लोमा बस्नुहोस्, हेर्नुहोस् त हाइट मिल्छ, मिल्छ कि मिल्दैन? यत्तिको जोडी सुहाउँछ त, यताबाट अलिक भरिदिनुहोस्। हेर्नुहोस् त कस्तो देखिया छ, हेर्नुहोस् त उहाँ पनि लम्बाइ चौडाइ बराबर, म पनि लम्बाइ चौडाइ बराबर, कस्तो सुहाएको जोडी। सर फोटो खिच्नु, पत्रिकामा आउँछ होइन भोलिको, नुवाकोट साप्ताहिकमा।
हजुर,
केटाको सबै राम्रो हो, नाक चाहिँ अलिक थ्याप्प परेको छ। टाढाबाट हेर्दा त राम्रो देखाएको थियो, नजिकबाट हेर्दा त नाकै छैन यार। एनिवे he is handsome हो कि होइन? उतापट्टि सोधेको he is handsome हो कि होइन भने उसले हो अरे। आयोजक के नाम हो सर तपाईँको?
म रमेश गुरुङ।
रमेश गुरुङ रे। मेरो मनी भएको छ फुरुङ्ग, हो कि होइन? मेरो मनी भएको छ फुरुङ्ग, यो नेवार्नी बन्दैछ गुरुङ, ओ यो नेवार्नी बन्दैछ गुरुङ।
हे हुन त बे भएको तै पनि, बुढाको तै पनि, यो नेवारी बे गर्छु मै पनि, माया पानको पात मैले तिमीलाई सम्झन्छु दिनको रात
हे हाम्रो जोडी जम्छ कि के भएको, जम्छ कि के भएको, अहिले आएर भन्दैछ बे भएको, माया पानको पात। ओइ यस्तो केटासँग गएर हुन्छ? बुढी कन्या बस्ने भयो यार सर, के गर्नु कता? उहाँको त छोरा छ भने म अब म त कस्तो गाह्रो पऱ्यो त। बिहे भइसक्यो हो?
भइसक्यो।
कति वर्ष अगाडि भएको?
छोरी चाहिँ 3 वर्ष पुग्न लाग्दैछ, बे 5 वर्ष भयो।
तर केटो विश्वासिलो रहेछ यार।
लास्टमा सरलाई गुरुङ सर होइन, एउटा भन्छु कोही नआउनु ल। हे कुमार केटा बेगर छु कोहीसित, हजुर बेगर छु यता ढुङ्गाना गाउँकै कोहीसित, जान्न जान्न सेकेन्ड ह्यान्ड पैसित माया पानको पात। मलाई फेरि कस्तो भने नि सर, सेकेन्ड ह्यान्ड माल चाहिँ खासै मन पर्दैन कि। यस्तो अब जाने, अब उहाँ जाने विचार गर्नुभयो के हो, उहाँलाई पठाइदियो। ए सुपारी काटेर धुज सर काटेर धुज, घरकै बुढी हेरेर मन बुझाऊ माया पानको पात। हुन्छ कि हुन्न? अब सरको लास्ट एउटा जान लाग्यो है, विचार गर्नु ल। आएको हो तपाईँलाई? आएको भए भनिदिनु, नआएको भए म छोडिदिन्छु फेरि। जाने के त तपाईँले मलाई लानै खोज्नु भयो त?
पछि गरौँ अब समय भयो भने। अब त्यो अन्तिममा छलफल गरौँ ल, अहिलेलाई चाहिँ तपाईँको एकल गीत सुनौँ है त अहिले।
फेरि उहाँले के भन्नुहुन्छ थाहा छ? व्यवस्थापन समितिको बैठक बसेपछि निर्णय हुनेछ।
हजुर, अहिले त्यति बुझौँ है त।
Okay, thank you so much sir.
Welcome.
लास्टमा हात्ती उठाएर चित्त बुझाएँ मैले। ए लौ न दिदी, म्याडम यहाँ आउनु न, तपाईँ आउनु एकचोटि त आउनुहोस्, यता आउनु। हे लौ न म्याडम, के नाम हो तपाईँको?
सीता घिमिरे।
सीताको बुढा पनि राधा के अरे के भन्छ राम जस्तै होला नि होइन? हे लौ न दिदी, म कसो गर्ने, म कसो गर्ने, खप्परै फुटेको छ कि आफ्नो भागमा अर्कैको पोइ पर्ने माया पानको पात। के गर्ने दिदी? कुमार केटा कोही छ त तपाईँको गाउँमा?
ल म एउटा गीत गाउँछु है यसकै उसमा। सर्मिला दिदीको।
केटा खोज्यो भने गीत गाउँछु भन्छ यार।
ल गीतबाट खोजिदिन्छु म। हरि सर भन्नु पर्यो। होइन, यो स्कुलमा रमाइलो गरी गरी केटा हामी खोज्दैछौँ हरि। यो स्कुलमा रमाइलो गरी रमाइलो गरी केटा साथी छ हाम्रै हरि।
हे को रहेछ त्यो अङ्गालो बेरम त, अङ्गालो बेरम त, हरि भन्ने यता आऊ हेरौँ त, माया पानको पात। मलाई मन पर्नु पर्यो नि, हो कि होइन हजुर? फेरि म चाहन्छु नि केटी होइन हजुर, हेर्नुहोस् त भुँडी नै खानदानी छ मेरो त्यही, जो पाइ त्यहीसँग जान्न नि म त। आउनु भयो हो, उहाँ नै हो, केही भन्नु छ?
छैन, अब तपाईँ नै भन्नु होला।
उहाँलाई खुसी आफै पार्नु। यता आउनुहोस्, यता बस्नु, यता बस्नु। म त खासमा यतै बस्नुपर्ने हो नि होइन? यतै हो। ठिक छ। केटो हल्का डरायो यार, अघि आएको थियो मभन्दा सानो, अहिले आएको रहेछ पुरा हिल जुत्ता नलाउने हो भने त उफ्रेर मही खान पर्ने खालको यार। कस्तो समस्या छ, कति हतारमा आएको रहेछ त मलाई भेट्नलाई केटो, दारी जुङ्गा काटेको छैन यार। कस्तो फिलिङ्स भइरहेछ त सर?
एकदम रमाइलो।
अब भाइ बहिनीलाई सोध्छु, यो सरको बिहे भएको छ कि छैन भाइ बहिनी? बाबा यो केटो चाहिँ पुरा कुमार रहेछ, मरिकन छोडे। सरको नाम भनिदेऊ न यार। हरि हरि हरिचन्द्र न्यौपाने हो। ए सर्मिला त तयार छ जाने, सर्मिला त तयार छ जाने, भेट भएको छ हरिचन्द्र न्यौपाने। अब तपाईँको चाहिँ लभसप परेको छ कि छैन? त्यो लभ साधे हुन्छ।
छैन छैन, तपाईँ भर्खर भेट हुनु त कहाँबाट पर्छ?
अब तपाईँ नभने हुन्छ के?
ल ल ल,
घर कहाँनिर हो?
घर यहाँ नजिकै हो, ढुङ्गाना गाउँ हो।
सबै ठिक छ, अलिकति बाटो पिच छैन क्या?
त भन्नुपर्छ नि।
बजेट आउँछ नि हजुर बाटो पिच गर्न। हजुरले कम्तीमा प्रयास त गर्नु पर्यो नि। मैले घरबार यतै जोड्न लगाइसकेँ, घरबार जोड्न लगाइसक्यो भने चाहिँ राम्रो पिच गरिदिनु पर्छ भन्न बोल्दै हुन्न, हाँसिरहनुहुन्छ। एकचोटि हुन्छ भनिदिनु न। यतापट्टि सरलाई सोध्नु पऱ्यो, सर के होला, हुन्छ होला त सर?
पिच पक्का हुन्छ,
खै खाइमा तल सर,
छिटो छिटो हुन्छ। यो 2 वर्षभित्रमा पुरा पिच भइसक्यो।
यत्रो 2 वर्षमा सरले पिच गर्छु भन्नुभयो, तर पनि नुवाकोटको जनताले ताली ठोकेनन् यार। ए कुरा नपत्याएको चु सर जा बोली त पक्का मिन हिँड के होइन तामाङ काटे काटे मलाई लु सोध्दैन न लसो भुला होला के तिलो मलाई हो खबर ग्लास त मन गान्डाङ गुन्डुङ गान्डाङ गुन्डुङ मुला तिलै होइन। तर म सर्मिला श्रेष्ठ हो है, विचार गर्नु।